नमस्कार, सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। एम्बिसन गुरुको यो डिजिटल प्लेटफर्ममा उपस्थित भइसकेको छु। यो सन्ध्याकालीन कक्षा लिएर म बद्री प्रसाद कार्की। हामी नियमित कक्षामा छौँ। हाम्रा भ्याकेन्सीहरू आउने क्रम अब एकदमै तीव्र हुनेछन्। हिजो मात्रै गण्डकी प्रदेशको पाँचौँ तहको भ्याकेन्सी आइसकेको छ भने अब हाम्रो सङ्घ लगायत अन्य प्रदेशहरूको पनि भ्याकेन्सी छिटै आउँदैछ, आउने चरणमा छ। र चाहिँ तपाईँहरूले आफूलाई कसरी तयारी गर्दै हुनुहुन्छ भन्ने कुरा प्रधान कुरा हो। र साथीहरू टक्कसँगले मस्त अध्ययन गर्ने, अध्ययन गर्नका लागि कुनै बार साइट नहेर्नुहोला। म यहाँ ठ्याक्क आइहालेँ है। अब के छ भने हामी मर्निङमा पनि हाम्रो नियमित क्लास छ, इभिनिङमा पनि क्लास छ, अनि क्लास नभएको बेला के छ त भन्दा हाम्रो एक्जाम छ, फिडब्याक छ है, एक्जाम छ, फिडब्याक छ, सबै हामीले गरिरहेका छौँ। अब प्रत्येक शनिबार हाम्रो एक्जाम हुन्छ, प्रत्येक शनिबार हाम्रो परीक्षा हुन्छ, अनि त्यो परीक्षाको परिणाम के भयो भन्ने कुरा पनि हाम्रो एप मार्फत तपाईँहरूको मोबाइल स्क्रिनमा पुग्छ। यो प्रणाली, यो सुविधा, यो विशेषता एम्बिसन गुरुले बोकेको छ। रिटर्न पार्टमा पनि, जीके आइक्यूमा पनि तपाईँले प्रथम पत्रको ओएमआर सिट घरमै ओएमआर सिटमा तपाईँले प्र्याक्टिस गरेर सबमिट गरेर आफ्नो यदि नमिलेको छ भने त्यसको क्षतिपूर्ति सहित अवस्था टोटल स्कोर कति भयो भन्ने कुरा पनि यहाँले थाहा पाउनुहुन्छ। पछिल्लो समय लोकसेवा आयोगले प्रथम चरणको अङ्क नजोड्ने र रिटर्न पेपरको दोस्रो चरणको अङ्कको आधारमा मात्रै लिखितको नतिजा प्रकाशन गर्ने नीति लिएको छ। हाम्रो सङ्घको शाखा अधिकृत नायब सुब्बा र खरिदारमा केही अगाडि परिमार्जित व्यवस्था लागू भएको थियो भने हिजो मात्र विज्ञापन भएको गण्डकी प्रदेशले पनि पहिलो चरणको अङ्क नजोड्ने, जसको रिटर्न छुरा हुन्छ उसको राष्ट्र सेवक बन्ने सपना पुरा हुन्छ भन्ने नीति लिएको छ। त्यति मात्रै होइन, एकपटक आरक्षणको सुविधा लिएपछि पुनः लिन नपाइने, होइन, त्यस पछाडिबाट समान तहमा प्रतिस्पर्धा गर्न नपाइने लगायतका परिमार्जित व्यवस्थाहरू गरेको छ। तर हामीले गण्डकीको लगायत सातै प्रदेशको गत वर्ष सबै प्रदेशहरूको हामीले तयारी कक्षा गरायौँ, सङ्घ लगायत। त्यही भएर हामीसँग सबै प्याकेजहरू रेडी नै छन्। तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने गण्डकीको आजै तयारी, समयमै तयारी, समयमै ज्ञान, प्रविधि मैत्री शिक्षा सिकाई एम्बिसन गुरुको अभियान, यदि तपाईँ त्यसमा जोडिन चाहनुहुन्छ भने आजै तपाईँ जोइन गर्दै गर्दा पुरै तपाईँले कोर्स, रेकर्डेड कोर्स प्राप्त गर्नुहुन्छ। यो पनि तपाईँलाई मैले जानकारी गराएँ। अब हामी अलिकति कुरा गरौँ। हामी आर्थिक विकासका पक्षमा छौँ, संवाहकमा छौँ। आर्थिक विकासका संवाहक, आर्थिक विकासका संवाहक मैले भनिसकेँ। आर्थिक विकास भनेको मुलुकको सन्तुलित र सर्वाङ्गीण विकासको अवस्था हो। सबै पक्षहरूको सन्तुलित विकास भएको अवस्था आर्थिक विकास हो, होइन। यसले एचडिआई, त्यस पछाडिबाट जिडिपी, जिएनपी, यो पिसिआई सबैमा सकारात्मक, परिमाणात्मक र मात्रात्मक वृद्धि भएको अवस्थाले जनाउँदछ। अति कम विकसित र अल्प विकसित देशहरूले आर्थिक विकासमा जोड दिन्छन् भने विकसित मुलुकहरू जहाँ फुल रिसोर्सेसहरू परिचालन भइसकेको छ, अप्टिमम त्यसको दोहन भइसकेको छ, त्यस्तो मुलुकहरूले आर्थिक वृद्धिलाई फोकस गर्छन्। एक लेभलको विकास नभएको अथवा चाहिँ भनौँ न एउटा सन्तुलित विकास भइ नसकेका मुलुकहरू आर्थिक विकासमा जोड दिन्छन्। आर्थिक विकास ओभरअल समानुपातिक, न्यायपूर्ण र समावेशी प्रकृतिको हुन्छ भने आर्थिक वृद्धि एकपक्षीय पनि एकपक्षीय मात्रै हुन सक्छ। तर दिगो फराकिलो र उच्च आर्थिक वृद्धि हुनु आर्थिक विकासका लागि पूर्व शर्त पनि हो। ल, यी कुराहरू मैले तपाईहरुलाई बताएको छु। अब आर्थिक विकासका संभागहरूमा मैले भने निजी क्षेत्र, सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रलाई आर्थिक विकासका संभाग भनेर तपाईको सिलेबसले राखेको छ। यद्यपि यस बाहेकका पक्ष र क्षेत्रहरू पनि आर्थिक विकासका संभागहरू हुन्। मैले तपाईहरुलाई भनिसकेको छु, सन् 1980 को दशकभन्दा अगाडि government is sole actor for development and service delivery भन्ने मान्यता थियो। 1980 को दशक अगाडि के थियो भन्दाखेरि सबै काम सरकारले गर्नुपर्छ, सरकारले गर्न सक्छ, सरकारले गर्न हुन्छ भन्ने कुरा थियो, हैन? अनि तर जब 1980 को दशक पछाडि विश्वव्यापीकरण, आर्थिक उदारीकरण, बजारीकरण, निजीकरण लगायतका यी विश्वव्यापी मान्यताहरूको बहस, विकास र अभ्यास हुन थाल्यो। त्यस पछाडि government is not sole actor for development and service delivery, सरकार मात्रै विकासको एउटा पात्र क्षेत्र हुन सक्दैन, सरकार पनि एउटा पात्र हो। सरकार बाहेकका निजी, हैन, त्यस पछाडिबाट चाहिँ सहकारी, अर्को सानिसा, सार्वजनिक निजी साझेदारी, यी पक्षहरूसँग, यी क्षेत्रहरूसँग पनि, यी पात्रहरूसँग पनि मिलेर मात्रै मुलुकको आर्थिक विकास, समृद्धि, उन्नति, प्रगति र समुन्नति हुन्छ भन्ने मान्यताले चर्चा पायो र त्यो चर्चा चुलियो। यसै कारणले अब आर्थिक विकास एउटा पात्रमा केन्द्रित छैन, सार्वजनिक क्षेत्र मात्रै आर्थिक विकासको ठेकेदार होइन। अब आर्थिक विकास भनेको त सबै पक्ष र क्षेत्र मिलेर सन्तुलित, समन्वयिक र सर्वाङ्गीण रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यताको विकास भयो। र जुन सरकारले मात्रै गर्नुपर्छ जति पनि विकास, सेवा प्रवाह भन्ने 1980 अगाडिको त्यो मान्यता बुझाइलाई विस्थापित गर्दै सरकार एउटा अभिभावकीय क्षेत्र हो, उसले चाहिँ सबैलाई नेतृत्व गर्नुपर्छ, सबैलाई सहजकर्ताको भूमिका वहन गर्नुपर्छ, वातावरण सिर्जना गर्नुपर्छ, उत्प्रेरकको भूमिका निर्वाह गर्नुपर्छ, हैन? सरकारले सबैलाई नेतृत्वदायी एउटा र उदाहरणीय रोल मोडलको रूपमा प्रस्तुत हुनुपर्छ भन्ने कुरा को विकास भयो। त्यही भएर अरू क्षेत्रलाई पनि साथमा लिएर, हातमा लिएर मात्रै समग्र मुलुकको सर्वाङ्गीण विकास गर्न सकिन्छ भन्ने हेतुले आर्थिक विकासका संवाहकहरूको पहिचान र त्यसको चाहिँ समन्वयात्मक अभ्यास, सहकार्यात्मक सम्बन्ध रहन गयो। र मैले भने अब सरकारको भूमिका, अब सरकारको चाहिँ ड्युटी भूमिका भनेको मैदानमा प्रवेश गर्दा खेलाडीको रूपमा प्रवेश गर्ने होइन। अब सरकार मैदान प्रवेश गर्दै गर्दा रेफ्रीको रूपमा प्रवेश गर्ने र खेल अरू पक्ष र क्षेत्रलाई खेल्न दिने, गलत गर्नेलाई सचेत गराउने, नमान्नेलाई येल्लो कार्ड देखाउने, अझै मानेन, नियम कानुन होइन पद्धति प्रणाली उल्लङ्घन भयो, मान्दै मानेन भने खेलबाट आउट गर्ने, रेड कार्ड दिने। त्यही भएर सरकारको भूमिका अब खेलाडीको रूपमा मैदान प्रवेश गर्ने नभई रेफ्रीको रूपमा मैदान प्रवेश गर्ने, उसले ओभरअल इन्भाइरोमेन्ट सिर्जना गर्ने, सबैलाई साथमा र विश्वासमा लिएर अघि बढ्ने र सबैसँग समन्वय, सहकार्य, सहयोग, साझेदारी हैन र अन्तर चाहिँ सम्बन्ध स्थापित गर्दै अगाडि बढ्ने र जुन हिसाबले मात्रै मुलुकको दिगो र उन्नतशील आर्थिक विकास, समृद्धि र वर्तमान संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र, जहाँ हुने खाने र हुँदा खाने वर्गको जुन विभेद र खाडललाई हटाएर र घटाएर सबैले खाने अवस्था सुनिश्चित हुन्छ। ल, मैले भने यो एकदम जटिल, तपाईहरु कति साथीहरूलाई बुझ्न गाह्रो हो। आर्थिक विकासका संवाहक भनेको त्यसलाई अगाडि लिएर जाने, त्यसलाई बोकेर जाने हैन, र समग्र आर्थिक विकासलाई चाहिँ हैन एउटा लेभलबाट, एउटा निश्चित चाहिँ समन्वयात्मक ढङ्गबाट अगाडि बढाउने यी क्षेत्रहरू हुन्। अब एउटै पक्ष, एउटै पात्र, एउटै क्षेत्र, एउटै तह, एउटै चाहिँ निकायले मात्रै सबै काम गर्न सक्दैन। सबैको साझेदारी, सहकार्य, समन्वय, सहयोग, अन्तर्सम्बन्ध र सद्भावले मात्रै विकास दिगो, समावेशी र सबैको स्वामित्व, अपनत्व, ममत्व, नेतृत्व भएको विकास हुन्छ। त्यही भएर आर्थिक विकासले हामीले समावेशी विकास, न्यायपूर्ण विकास, हैन, सन्तुलित विकास, सर्वाङ्गीण विकास, गुणात्मक विकास, सकारात्मक विकास र मात्रात्मक विकास भनेर भन्छौँ। ल, let's see, अब हामीले सार्वजनिक क्षेत्र र निजी क्षेत्रको बारेमा छलफल गर्यौँ। अब अर्को महत्त्वपूर्ण स्टेक होल्डर, अर्को पक्ष छ सहकारी क्षेत्र, र सहकारी क्षेत्रको कुरामा बारेमा म भन्छु। सहकारी क्षेत्र अहिले अलिकति सहकारी क्षेत्र धर्मराएको लरबराएको अवस्था छ, तर यसका विशेष यसको चाहिँ समाधान सहित अबको चाहिँ चरणमा म प्रवेश गरेँ। यसको सूत्र पनि छ है, सूत्र पनि छ।